क्याम्पसका दिनहरू बित्दै गए। क्याम्पस बिहानै लाग्थ्यो। कहिलेकाहीँ त बिहानै उठ्न धेरै अल्छी लाग्थ्यो। धेरै अल्छी लागेको दिन त बिहानै क्याम्पस लगाउने नियम बनाउनेलाई खुब सराप्न मन लाग्थ्यो। बिहानै नउठाउँ भने पनि आकाश मेरै कोठामा आएर उठाउँथ्यो। कहिलेकाहीँ त साथीहरू पनि शत्रु जस्तै लाग्थे। मङ्सिर महिना सकेर पौषको महिना लाग्यो। मङ्सिरको अन्तिमदेखि माघसम्म त धनगढीमा घाम भन्ने कुन चराको नाम हो भन्ने झैँ हुन्थ्यो। घाम नै लाग्दैन थियो। बिहानभरि हुस्सु, नजिकैको मान्छे पनि देखिँदैन थिए। पौषको पहिलो हप्ता नै क्याम्पसको वार्षिक उत्सव थियो। वार्षिक उत्सवमा के गर्ने विचार छ? क्याम्पसमा पढ्दै गर्दा आकाशले भनिहाल्यो, अरू जे भए पनि आतिथ्यको नाम चाहिँ नाच्ने लिस्टमा दिनुपर्छ है। फ्याट्टै प्रतिभाले भनिहाली। उनीहरूलाई थाहा थियो म नाच्न भनेपछि 1-2 माइल टाढै बस्थे। अरू जे भन तर मबाट नाच्ने काम चाहिँ हुँदैन है। म गम्भीर भएर बोले। नाच्नमा प्रतिभा महिर थिए। उसले नाच्नमा भाग लिए। आकाशले ट्र्याकमा गीत गाउने भनेर नाम दियो। भगवानले मान्छेमा कुनै न कुनै प्रतिभा दिन्छन् भन्थे। कुनै ममा चाहिँ दिन सकेनछन् क्यारे। केही पनि प्रतिभा नभएको थिएँ म। वार्षिक उत्सवको दिन आयो। बिहान 10 बजेदेखि सुरु हुने भनिएको थियो वार्षिक उत्सव। त्यो दिन भने मजाले सुतियो बिहान 8 बजेसम्म। एकछिनपछि उठेर खाना बनाए। आकाशलाई पनि मेरैमा खाउँला भने। उसको कोठा मेरो भन्दा अलि माथि थियो। मेरो धनगढी क्याम्पस चोक अनि उसको अलि माथि बुद्ध चोक। प्रतिभा पनि हाम्रै क्याम्पसको नजिकै सन्तोषी टोलमा बस्थे। केही बेरमा आकाश पनि पुग्यो। खाना खाएर हामी सुदूरपश्चिमाञ्चल क्याम्पसतिर लाग्यौँ। औपचारिक ढङ्गले कार्यक्रम सुरु हुँदै थियो। हामीले पनि कार्यक्रमलाई सहज बनाउन मद्दत गर्यौं। दिउँसोको मध्यान्तरतिर आकाशको गीत गाउने पालो आयो। उसको नाम बोलाइयो। आकाश, बेस्ट अफ लक, मैले भने। ऊ मुस्कुराएर स्टेजतर्फ लाग्यो। प्रतिभाको अन्तिम अन्तिमतिर नाम थियो नृत्यमा। भोक लागिसकेको थियो, तर कार्यक्रम छाडेर फेरि प्रतिभाको नृत्य नहेरी गयो भने ऊ रिसाउने भन्ने डर। करिब करिब 4 बजीतिर उसको पालो आयो। ऊ खुब नाची। अब जानु पर्यो भनेर हामी कार्यक्रम नसकेदै प्रतिभाको नृत्य सकेर जान लाग्यौं। अब अन्तिम प्रस्तुतिको लागि एकल नृत्यमा आउँदैछिन् प्रथम वर्षकी अञ्जली लम्साल। जब स्टेजबाट बोलाएको आवाज सुने, मेरो पाइला रोकिए। म पछाडि फर्किएँ। म सँगसँगै आकाश र प्रतिभा पनि पछाडि फर्किए। अस्ति स्वागत प्रोग्राममा अन्तिममा आएकी अञ्जली होइन र यो? म प्रतिभा र आकाशतिर हेरेर भन्न थालेँ। हो नि, आकाश र प्रतिभा सँगै बोले। उसको डान्स हेरेर जाउँ न है। मैले आकाश र प्रतिभातिर हेरेर भने। अघिदेखि जाउँ जाउँ भन्थ्यौ त, अहिले फेरि किन हेर्नु पर्यो उसको डान्स? आकाश बोल्यो। अब उत्तरमा के भन्ने, किन हेर्नु पर्यो भन्ने यिनीहरूको उत्तर खोज्ने प्रयास गरे, तर अह, उत्तर नै भेटिन। अब अन्तिम प्रस्तुति रहेछ, हेरेर नै जाउँ न। मैले यति भनेपछि प्रतिभाले मतिर शङ्कालु नजरले हाँस्दै हेरी। स्टेजमा गीत खन्कियो। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का। यही गीतमा नाच्न थाली अञ्जली। गाउँमा हुर्केकी उसले गाउँकै पहिरनमा नाच्दा साँच्चै ऊ पुतली जस्तै देखिएकी थिए। वाउ, क्या नाच! मेरो मुखबाट अनायास यस्तो शब्द निस्कियो। अहिले भने आकाश र प्रतिभा दुवैले मेरो मुखमा हेराहेर गरे। कार्यक्रम सकेपछि हामी तिनैजना खाजा खाएर बस्ने कोठातिर लाग्यौं। बेलुका खासै खाना खान मन थिएन, पकैन। एकैछिन फेसबुक खोले। हामी जस्तालाई फेसबुकको न्युज फिड नै प्यारो थियो। न्युज फिड हेर्दै थिए, तलतिर पिपुल you may know भनेर केही व्यक्तिका फेसबुक प्रोफाइल देखे। त्यही मध्ये अञ्जली लम्साल भन्ने नाम पनि देखे। उही पहिलो वर्षमा पढ्ने र आज अन्तिममा नाच्ने केटी थिए। फेसबुकमा रिक्वेस्ट पठाउँ कि नपठाउँ झैँ लाग्न थाल्यो। के सोच्ले फेरि मैले रिक्वेस्ट पठाउँदा? मनले फगत प्रश्न सोध्न थाल्यो। मनसँग ढिपी गरेर भए पनि अन्तिममा रिक्वेस्ट पठाएरै छाडे। अब न्युज फिडतिर भन्दा पनि नोटिफिकेसनतिर ध्यान जान थाल्यो। म फेसबुकमा नोटिफिकेसन देख्न चाहन्थे। अझै नोटिफिकेसनमा पनि Anjali accept your friend request भनेर लेखिएको देख्न चाहन्थे। न्युज फिड हेर्दा हेर्दै 10 बज्न आँट्यो। अह, एउटा नोटिफिकेसन पनि आएन। केही बेरपछि लगत्तै एउटा नोटिफिकेसन देखियो। हतार हतार नोटिफिकेसनमा क्लिक गरे।